मान्य सदस्य गीता कुमारी सेन्दाङ, समय 3 मिनट। त्यसपछि मान्य सदस्य रञ्जु न्यौपाने।
सम्माननीय सभामुख महोदय, आज हाम्रो देश अनेक परिस्थिति र चुनौतीको बिचमा उभिएको छ। आज यो देश मुलुकलाई समृद्धि सुशासन कसरी बनाउने भन्ने छलफलमा केन्द्रित हुँदै गर्दा हजारौँ युवाहरूलाई स्वदेश फर्काउन र रोजगारीमा समाहित गर्न हिजो चुनावी मैदानको बाचा आज बहुमतको सरकारले पुरा गर्नुपर्छ कि पर्दैन? अब यो जति पनि भएको बाँझो जमिन विदेशीका युवाहरूलाई स्वदेश फर्काएर कृषि अनुदान बिना ब्याज उपलब्ध गराएर उत्पादन कृषि र कल कारखाना उद्योग आदिसँग जोडियो भने देश अर्थतन्त्रलाई टेवा पुग्न सक्छ। सभामुख महोदय, दुई तिहाईको सरकार हुँदा पनि विकास पुँजीगत बजेट विगतभन्दा बढाउन नसकेको देखाउँछ। नेपाल सरकारको पुरानो प्रशासनिक संरचना र कमजोर खर्च गर्ने क्षमता गर्दा यति न्यून विकास बजेट पनि पूर्ण रूपमा खर्च हुने सम्भावना कमै छ। फलस्वरूप पूर्वाधार निर्माणको सरकारी नारा भड्किलो मात्र बन्ने र विकासको गति सुस्त रहने जोखिम उत्तिकै छ। हालका सत्तारूढ दलले पुराना दलहरूमाथि ऋण लिएको भन्दै आलोचना गर्थे, तर उहाँहरू आफै सत्तामा गएपछि झन् ठुलो ऋणको बाटो हिँडेको छन्। हाल नै नेपालको कुल सार्वजनिक ऋण करिब 29 खर्ब 75 अर्ब पुगिसकेको छ, जुन कुल गृहस्थ उत्पादन जिडिपीको करिब 44-45% हो। आगामी वर्षको बजेट घाटा पूर्ति गर्न सरकारको रु 6 खर्ब 57 अर्ब ऋण लिने लक्ष्य राखेको छ, जसमा रु 4 खर्ब 10 अर्ब आन्तरिक र 2 खर्ब 47 अर्ब वैदेशिक ऋण रहेको छ। उल्लेखनीय कुरा के छ भने नयाँ ऋणको ठुलो हिस्सा पुरानो ऋणको सावा ब्याज रु 3 खर्ब 18 अर्ब तिर्न मात्र खर्च हुने देखिन्छ। यसरी ऋण लिएर ऋण तिर्ने प्रवृत्तिलाई ऋणको दुष्चक्रमा धकेल्न र वित्तीय जोखिम अत्याधिक बढ्ने निश्चित छ। सभामुख महोदय, बजेटले सबैभन्दा ठुलो भाग 59.8% र 12 खर्ब 70 अर्ब 58 करोड चालु खर्चमा बिनियाेजन गरिएको छ भने यो दुई तिहाईको सरकारले पनि चालु खर्च घटाउन आँट गर्न नसकेको तथ्याङ्क हो। कर्मचारीको तलब भत्ता 21%ले बढाएको प्रशासनिक खर्च र सामाजिक सुरक्षामा यति ठुलो रकम खर्च हुँदा उत्पादनशील क्षेत्र जस्तै पूर्वाधार, ऊर्जा प्रविधिमा लगानी सङ्कुचित हुन पुगेको छ। सरकारको ठुलो आर्थिक सुधारको नारा त लगाएको छ, तर बजेट हेर्दा नयाँ र उत्पादनमूलकमा कम गर्ने स्पष्ट योजना देखिँदैन। बजेट अहिले पनि उपभोग र ऋणको दायित्व तिर्नमा केन्द्रित छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य रञ्जु न्यौपाने, समय 6 मिनट।
सम्माननीय सभामुख महोदय, हामी बिनियाेजन विधेयक 2083 को विभिन्न शीर्षकहरूमाथिको छलफलमा छौँ। म विशेष गरी भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका केही महत्त्वपूर्ण योजनाहरू हाइलाइट गर्दै यो बजेटलाई पूर्ण समर्थन गर्न चाहन्छु। सर्वप्रथम त हामीले यहाँ पुल, सडक, बाटो, बत्तीको धेरै नै कुरा गरेका छौँ, त्यो नि महत्त्वपूर्ण छ। त्यो सँगसँगै एउटा विशेष महत्त्वपूर्ण कुरा जुन यो बजेटले समेटेको छ, म त्यसलाई हाइलाइट गर्न चाहन्छु। 7वटै प्रदेशमा अटिजम नमुना विद्यालयको निर्माणको लागि डिपिआर तयार गर्ने कार्यक्रममा बजेट बिनियाेजन भएको छ। लाखौँ आमा बुवा र निर्दोष अटिस्टिक बालबालिकाको लागि यो हितमा भएको बजेट विनियोजित रकम हो। त्यसैगरी काठमाडौँ उपत्यकामा अटिजम नमुना विद्यालय निर्माणको लागि बजेट छुटिएको छ। त्यसको अर्थ अब काठमाडौँ उपत्यकामा अटिजमसँग सम्बन्धित बालबालिकाका लागि चाहिँ एउटा विद्यालय नै निर्माण हुँदैछ। यो पोजिटिभ कुरा हो, प्रोग्रेसिभ कुरा हो। यो अझै धेरै माननीयज्यूहरूले देख्नु पर्थ्यो, तर खाली कुर्सीहरू छन्, उहाँहरूले सुनि नै रहनु भएको होला। यस सँगसँगै अर्को महत्त्वपूर्ण कुरा धुलोरहित काठमाडौँ उपत्यकाको परिकल्पना भएको छ र धुलोरहित काठमाडौँ उपत्यकाका लागि जुन बजेट विनियोजित भएको छ त्यसले अब धुलो माण्डौलाई सफा माण्डौमा परिणत गर्नेछ भन्ने आशा सम्पूर्ण काठमाडौँवासीले लिएका छन्। तसर्थ म यसलाई पनि भरपुर समर्थन गर्न चाहन्छु। यसै सन्दर्भमा म एउटा कुरा पनि उठाउन चाहन्छु। नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको दफा 6 मा प्रदूषण नियन्त्रण शुल्क भनेर नेपालभित्र बिक्री वितरण हुने पेट्रोल तथा डिजलमा प्रति लिटर रुपैयाँ 1.5, 1 रुपैयाँ 50 पैसाको दरले प्रदूषण नियन्त्रण शुल्क लगाई असुल गरिनेछ भनेर भनिएको छ। तथापि यो चाहिँ नागरिककै हितमा खर्च हुन्छ अथवा हुँदैन, अथवा यो शुल्क चाहिँ कहाँ गइरहेको छ भन्ने कुरा चाहिँ अझ स्पष्ट रूपमा चाहिँ आउनुपर्छ भन्ने म सभामुख मार्फत सरकारलाई निवेदन गर्न चाहन्छु। यो किन पनि म स्पष्ट रूपले आउनुपर्छ भन्ने निवेदन गर्न चाहन्छु भनेदेखि त्यही विधेयकको दफा 5 मा वैदेशिक रोजगार शुल्क उठाएर सो रकम वैदेशिक रोजगारमा जाने व्यक्तिको हितमा खर्च गरिनेछ भनिएको छ। तसर्थ यो प्रदूषण नियन्त्रण शुल्क पनि नागरिककै हितमा खर्च हुन्छ भनेर विधेयकले स्पष्ट बोलिदिँदाखेरि चाहिँ अझ सजिलो हुन्थ्यो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यससँगै सम्मानीय सभामुख महोदय, भौतिक पूर्वाधार निर्माण अति महत्त्वपूर्ण छ, तर यो सँगै यसको पारदर्शिता र ठेकेदारको जवाफदेहिता पनि उत्तिकै महत्त्वपूर्ण छ। हालसालै हामीले मन्त्रीज्यूकै केही टिप्पणीहरू पनि सुनेका छौँ, जसको बारेमा हामीलाई क्षेत्रमा धेरै नै सोधखोज हुन्छ। तपाईँको मन्त्रीज्यूहरूले यस्तो बोल्नुभयो लौ भन्नुहोस् भनेर, म प्रवक्ता होइन भनेर पनि भन्छु, तथापि एकदम केरकार हुने गर्छ, अलिक गाह्रै पर्ने गर्छ। यो विषयमा के पनि म भन्न चाहन्छु भनेदेखि समयमै ठेक्का सम्पन्न नभएका कारणले जहाँ जहाँ दुर्घटना हुन्छ, जहाँ जहाँ दुर्घटना भएर मृत्युवहन हुन्छ, त्यस्ता घाइते भएका व्यक्तिहरू र उनका परिवारलाई चाहिँ तिनै ठेकेदारबाट असुल उपर हुने व्यवस्था गर्न सकिन्छ कि भनेर मेरा क्षेत्रका मतदाताहरूले सोधिरहनु भएको छ। किनभने ठेकेदारकै गल्ती छ भनेदेखि चाहिँ उहाँहरूले अब त्यो घाइते भइसके पछाडिको रकम चाहिँ कहाँबाट लिएर आउनु त उपचार खर्च भन्ने महत्त्वपूर्ण प्रश्न छ। अर्को, काठमाडौँ क्षेत्र नम्बर 1 कै सुकुम्बासी भूमिहीन को लगत सङ्कलन भइरहेको भन्ने कुरा आइरहेको छ। सरकारले यसै वर्ष असुरक्षित क्षेत्रमा बसेका भूमिहीन परिवारलाई जग्गा खरिद गर्ने कार्य शीर्षकमा पनि बजेट बिनियाेजन भएकोमा म धन्यवाद भन्न चाहन्छु। यसै गरी अर्को एउटा महत्त्वपूर्ण कुरा मैले आज यहाँ रोस्टमबाट भन्नै पर्ने हुन्छ। होल्डिङ सेन्टरमा रहुन्जेलसम्म ती सुकुम्बासी नागरिकहरू, उहाँ वास्तविक सुकुम्बासी हो या होइन थाहा छैन, तर सरकारको होल्डिङ सेन्टरमा रहुन्जेलसम्म सरकारले पूर्ण अभिभावकत्व ग्रहण गर्नै पर्छ। त्यसमा चाहिँ सरकारले अझ विशेष ध्यान दिनुपर्छ। हिजै मात्र किर्तिपुर होल्डिङ सेन्टरमा काठमाडौँ महानगरपालिकाको क्यान्टिनले अचानक खाना खान दिन छोडिसके पछाडि उहाँहरू भोकको बिचल्लीमा पर्नु भएको थियो। तसर्थ यसमा अझ समन्वयन जरुरी छ भन्ने कुरा म यहाँ स्ट्रेस गर्न चाहन्छु। अन्त्यमा सम्माननीय सभामुख महोदय, हाम्रो नीति तथा कार्यक्रम र विभिन्न मन्त्रालय अन्तर्गत बजेटको जुन डिजिटल कपी आउँछ त्यसको पिडिएफहरू हामीले भेट्न सक्छौँ, तर यसरी भएन। नागरिकहरूलाई सहज पहुँच बनाउनको लागि जस्तो निर्वाचन आयोगमा चाहिँ हामीले हाम्रो भोटर कार्ड खोज्नलाई सहज रूपमा आफ्नो नागरिकता नम्बर हालेर आफ्नो जन्ममिति हालेर खोज्न सक्छौँ, त्यस्तै नागरिकता नम्बर र जन्ममिति हाल्न नपर्ला आफ्नो क्षेत्रमा कति बजेट पर्यो भनेर हेर्नको लागि। सभामुख महोदय, मैले 1 मिनट मात्र अलिकति धेरै माग्न पनि चाहेँ। निर्वाचन आयोगमा भएको पोर्टल जस्तै आम नागरिकले आफ्नो प्रदेश, जिल्ला, पालिका र वडासम्मको आयोजना हेर्न पाउनुपर्छ र यो सिस्टम विकास गर्नका लागि पनि म सभामुख महोदय मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। समय मागेको थिएँ तर परेन छ। धेरै धेरै धन्यवाद।